अब चुनाव हुँदैछ, यो चुनावमा चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नुहोला, श्रम संस्कृतिलाई जिताइदिनु होला। श्रम संस्कृतिले जितेपछि यो देशमा किसानहरूको दिन फर्काउँछौँ हामी, मजदुरहरूको दिन फर्काउँछौँ, साना व्यवसायी साना उद्योगीहरूको दिन फर्काउँछौँ, गरिखाने मान्छेहरूको दिन फर्किन्छ। अहिलेसम्म ठुल्ठुला मान्छेहरूको मात्रै दिन रहेको छ यो देशमा। एउटा गरिबले न्याय पाउँदैन, उपचार पाउँदैन, शिक्षा पाउँदैन, जेनतेन गरेर आफ्नो घर जग्गा ज्यागाडी राखेर विभिन्न खालका चाहिँ होइन बन्धक राखेर घर जग्गा बेचेर छोराछोरी पढाइन्छ, छोराछोरीले जागिर पाउँदैन। त्यसको कारणले त्यो खालको देश अब हामीले कति वर्षसम्म त्यो खालको देशमा बाँच्नुपर्ने हो, यो कुरा अब हामीले चाहिँ नि बुझ्नुपर्ने दिन आयो। श्रम संस्कृति यो देशमा उत्पादनको राजनीति गर्न चाहन्छ है। खुट्टी हेरेर चाल पाइयो भन्छन्, बिरुवा हेर्दा थाहा हुनुपर्छ। श्रम संस्कृति त्यस्तो शक्ति हो जुन शक्तिले श्रमलाई सबैभन्दा ठुलो माध्यमको रूपमा श्रमलाई नै सर्वोपरि ठानेर चाहिँ नै अगाडि बढिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, हामी उत्पादनको राजनीति गर्छौँ, निर्माणको राजनीति हुन्छ, गफको राजनीति हुँदैन। हामी जहाँ जान्छौँ कुनै न कुनै श्रम गर्छौँ, कि त सरसफाइ गर्छौँ, कि त सानातिना नाला नालीहरू बनाउँछौँ, कि त तपाईँको चाहिँ नि होइन सानातिना बगैँचाहरू निर्माण गर्छौँ, पार्क निर्माण गर्छौँ, बिरुवा रोप्छौँ, यो कुनै न कुनै काम हामी गर्छौँ। भन्नुको मतलब हामी गफले होइन कामले चिनिएका मान्छे हौँ। त्यसो भएको कारणले हामीले बुझ्नु के पर्छ भने यो देश बन्ने भनेको गफले होइन, गफले बन्दैन देश, कामले बन्ने हो। काम गर्ने मान्छेहरूको समूह, काम गर्ने मान्छेहरूको सङ्गठन र शक्ति नै चुनाव चिन्ह अन्जुलीको माटो लिएर श्रम संस्कृति पार्टी यसपालि चुनावमा भाग लिँदैछ।